नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मित्र मार्ग गंगौबु बस पार्क समीप सामाखुसी खोला परिसरबाट अहिले यहाँ बिजुलीका तारहरू भूमिगत गर्नका निम्ति काम अघि बढिरहेका छन्। एक्ज्याक्ट लोकेसन हामी यसरी यो गुगल म्यापमा पनि हेर्न सक्छौँ। काठमाडौँका धेरैजसो ठाउँहरूमा तारहरू भूमिगत गरिसकिएकाले अब यस्ता कामहरू पनि बिरलै देखिने गरेका छन्। ओभरहेड बिजुलीका तार र विद्युत आपूर्ति प्रणालीको उचित व्यवस्थापन गर्न र विद्युत वितरण प्रणालीको विश्वसनीयता बढाउन नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका प्रमुख सहरहरूमा भूमिगत विद्युत वितरण प्रणाली निर्माण गर्ने योजना अघि बढाइरहेको छ र सोही स्वरूप काम पनि अघि बढिरहेको छ। तर काम सुरु भएको 4 वर्ष बितिसक्दा पनि सुस्त गतिमै छ काम। अहिले हालसम्म महाराजगञ्ज वितरण प्रणाली क्षेत्रमा 70% मात्रै काम सम्पन्न भएको भने रत्नपार्क वितरण प्रणालीमा 50% मात्रै काम प्रगति भएको छ। त्यस्तै किर्तिपुर, बालाजु र भक्तपुरमा कामको प्रगति जम्मा 35% मात्रै रहेको छ। हाल नेपाल विद्युत प्राधिकरण अन्तर्गतको आयोजना व्यवस्थापन निर्देशनालयले काठमाडौँ उपत्यकाका विभिन्न भागमा 1117 किलोमिटर 400 भोल्टको भूमिगत लाइन बिछ्याउने काम गरिरहेको छ। प्राधिकरणले भूमिगत प्रणालीबाट वितरण सञ्जाललाई नियन्त्रण गर्न 48 करोड केबल लाइनसहितको अप्टिकल फाइबर पनि जडान गरेको छ। विद्युत आपूर्तिको उचित व्यवस्थापन र वितरण गर्न प्राधिकरणले 8 देखि 10 लाइन प्रयोग गर्ने र बाँकी लाइन इन्टरनेट, केबल, टेलिफोन लगायतका सेवा प्रदायकहरूलाई भाडामा दिने निर्णय गरेको छ। विद्युत प्राधिकरणले उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर मात्र होइन, पोखरा र भरतपुरमा पनि काम अघि बढाएको छ। पोखरामा 120 किलोमिटर 11 केभी उच्च टेन्सन लाइन र 80 किलोमिटर 110 केभीको लो टेन्सन लाइन र भरतपुरमा 110 किलोमिटर 11 केभी उच्च लेटेन्सी लाइन र 100 किलोमिटर 110 केभीको लो लेटेन्सी लाइन जडान गर्दैछ। प्राधिकरणले आफ्नो योजनालाई सार्थक बनाउँदै प्राविधिक वितरण प्रणाली लागू गर्न अगाडि बढेको छ। यसका लागि प्राधिकरणले इलेक्ट्रोमेकानिकल मिटरलाई स्मार्ट मिटरमा बदल्न, स्मार्ट ग्रिडको विकास, डाटा सेन्टर स्थापनासँगै वितरण कमान्ड एन्ड कन्ट्रोल सेन्टर बनाउन पनि अरबौं रुपियाँ लगानी गरिसकेको छ। प्राधिकरणले काठमाडौँ उपत्यकामा मात्र 1 लाख स्मार्ट मिटर जडान गरिसकेको छ र अन्य स्थानहरूमा पनि जोड्ने काम अघि बढिरहेको छ। ओभरहेड वितरण लाइनहरूको उचित व्यवस्थापन र विद्युतीय वितरणको सुधारको विश्वसनीयता सुनिश्चितता गर्नुका साथै भूमिगत वितरण लाइनहरू जडान गर्दा लाइनहरू काट्ने र आपूर्तिमा अवरोध सृजना गर्ने जोखिमतालाई न्यूनीकरण गर्ने अपेक्षा लिइएको छ। यसबाहेक प्राधिकरणले वितरण सञ्जालमा हुने विद्युत प्रवाहको निरन्तर अनुगमन र नियन्त्रण गर्न प्राधिकरणलाई अनुमति दिने स्मार्ट वितरण नियन्त्रण केन्द्र निर्माण गरिसकेको छ। यसले आपूर्तिको विश्वसनीयता र वितरणको गुणस्तर बढाउनेछ र अन्य सुधारहरू सहित पावर ट्रिपिङ घटाउन पनि मद्दत गर्नेछ। यसरी प्रोजेक्टहरू ठुला ठुला अघि बढ्दैछन् र समस्या भने त्यस्तै छ, सुस्त गतिले नै पिरोलेको छ। आगामी दिनहरूमा यस प्रोजेक्टलाई युद्ध गतिमा अघि बढाइयोस्। छिट्टै काठमाडौँमा गुजुल्टिएका, भुइँमा लत्रिएका तारहरू देख्न नपरोस्। विदेश जस्तै काठमाडौँ पनि ताररहित होस्, सफा सुन्दर होस्, हाम्रो शुभकामना। आगामी दिनहरूमा पनि तारहरू भूमिगत बनाउने परियोजनाको हामी समय अनुकूल अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।